सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
नमस्कार दर्शकवृन्द, कार्यक्रम सकसमा विकास निर्माण सिजन 2 मा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यस कार्यक्रममा हामी निर्माण व्यवसायका समस्या, समग्र निर्माण क्षेत्रमा देखिएका समस्याहरूलाई उजागर गर्ने प्रयास गर्दै कार्यक्रम गर्दै आएका छौँ र यसै क्रममा आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासंघको केन्द्रीय सदस्य तथा महिला समन्वय समितिको सहसंयोजक गीता शाही, यसैगरी नेपाल निर्माण व्यवसायी महासंघ कार्य समिति सदस्य बिना अधिकारी रहनु भएको छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अब यति बेला भर्खरै लगानी सम्मेलन सकिएको छैन, तेस्रो लगानी सम्मेलन नेपालमा सम्पन्न भयो होइन। यो लगानी सम्मेलनले चाहिँ यहाँहरूलाई कतिको उत्साहित बनाएको छ अथवा यहाँहरूले अपेक्षा गरे अनुसारको भयो कि भएन, के भन्न चाहनुहुन्छ? यहाँबाट नै सुरुवात गर्न चाहन्छु।
सरकारले लगानी सम्मेलन गर्नु राम्रो कुरा हो। नेपाल जस्तो ठाउँमा सरकारले लगानी सम्मेलन गर्नु नेपालको लागि एकदमै राम्रो कुरा हो र यसमा लगानी गरेर यसमा जतिको विकास गर्नुपर्ने छ निर्माण क्षेत्रमा, हाइड्रो पावर, जलविद्युत, हरेक कुराहरूमा लगानी गर्दा धेरै राम्रो कुरा हो। निर्माण क्षेत्रमा लगानी गर्दा चाहिँ लगानी सम्मेलन मात्रै सरकारले गरेर त्यसको लगानी सम्मेलन गरेर मात्रै भएन कि त्यसलाई निर्माण क्षेत्रलाई पनि कसरी हेर्ने र निर्माण क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराले अलिकति सरकारले त्यसमा पनि ध्यान दिनुहुन्छ कि। अब अहिलेसम्म त खासै सरकारले निर्माण क्षेत्रमा चाहिँ कुनै ठेकेदार भन्ने हिसाबले जुन हिसाबले भन्छन् अरूले त्यसरी हेरेको छ सरकारले। अहिले अब लगानी सम्मेलन भएको राम्रो कुरा छ। अब आउने दिनहरूमा पनि लगानी सम्मेलन जसरी भयो त्यसरी नै निर्माण क्षेत्रलाई त्यसरी नै हेरिदिन्छ कि सरकारले हेर्छ कि हेर्दैन भन्ने कुरा त्यसमा चाहिँ हामी अरू लगानी सम्मेलनमा त खुसी नै छौँ, केही छैन, त्यसको लागि आशावादी नै छौँ र निर्माण क्षेत्रमा कसरी हेर्छ भन्ने कुरामा त्यसमा अलि भर पर्छ त्यसमा।
भर पर्छ। हजुर, यहाँ के भन्न चाहनुहुन्छ? यो लगानी सम्मेलन भर्खरै सम्पन्न भएको छ, यो यहाँ अपेक्षा गरे अनुसारका कामहरू भए भएनन्, यो लगानी सम्मेलनले अब केही यहाँहरूलाई उत्साहित बनाएको छ कि छैन?
लगानी विभिन्न देशबाट लगानी भित्र्याउनु त ठुलो कुरा हो। लगानी सम्मेलनले अब धेरै देशका व्यवसाय जति पनि लगानी गर्ने लगानीकर्ताहरूले यहाँ लगानी गर्छु भनेर प्रतिबद्धता गराउनु भएको छ, प्रतिबद्धता जाहेर भएको छ, त्यो एकदमै राम्रो कुरा हो। लगानी सम्मेलन हुनु ठुलो कुरा हो। सरकारले लगानी सम्मेलन गर्यो, तर त्यसको नीति र निर्माण चाहिँ जसरी लगानी सम्मेलनमा गर्छु भनेर लगानी बोर्डले जसरी खर्चिलो सम्मेलन गरायो त्यस्तै गरी चाहिँ लगानी जुन क्षेत्रमा हुनुपर्ने हो त्यही क्षेत्रमा हुन सक्ला कि नसक्ला भन्ने चाहिँ हाम्रो आपत्ति छ। जति सोचेको थियो त्यस्तो हाम्रो जनताले हाम्रो देशमा भएको लगानी सम्मेलनले चाहिँ यति चाहिँ अब यो लगानीबाट चाहिँ हामीले लाभ लियौँ भन्ने कुरा चाहिँ अपेक्षा पुरा होला भन्ने चाहिँ अब हामीले आशा राखेका छौँ। अब त्यो होला कि नहोला, अब देशको नीति नै यस्तो छ। अब हाम्रो व्यवसायीलाई हेर्ने नजरै सरकारको नजर नै फरक छ। अहिले मन्दीको कारणले गर्दाखेरि हरेक क्षेत्रमा डुबिरहेछ, हरेक क्षेत्र चाहिँ कसैले पनि अब लगानी गरेर लगानीको बेनिफिट चाहिँ अहिलेसम्म खासै लिन सकेको छैन। अब यो तेस्रो लगानी सम्मेलनले चाहिँ केही आय आर्जन गरोस्, केही बेनिफिट ल्याओस्। देशले जसरी लगानी सम्मेलन उत्साहपूर्वक गरेको छ त्यस्तै गरी लगानी क्षेत्रले पनि त्यस्तै गरी आम्दानी ल्याओस् भन्ने चाहिँ पूर्ण आशावादी छौँ। अब त्यो त हेर्दै जाउँ, अब देशको नीति नै अब खासै आशा मात्रै गर्ने हो, आशा पुर्याउने खालको छैन। अब त्यसको समयले बताउँछ, अरू कुरा त अब तपसीमा छँदैछ।
हजुर, यो निर्माण क्षेत्रमा चाहिँ नेपालको कानुन चाहिँ बाधक भयो भन्न खोज्नु भएको यहाँले?
प्रायः जसो अब त्यही त छ नि, जति पनि अब गर्न खोज्छन् गर्दाखेरि अब हाम्रो यहाँको धरातले अवस्था पनि अब त्यस्तै छ। अब यो हाम्रो एउटा पहाडी देश हो, धेरै पहाडले ओगटेको ठाउँ हो, त्यही भएर पनि हुनसक्छ। तर अब यहाँको यो फेरि एउटा त विशेष त कर्मचारी तन्त्र छ, खर्चिलो स्वभाव हुन्छ। अब ठुलो ठुलो होटेलमा ठुलो ठुलो कार्यक्रमहरू हुन्छ, तर त्यो कार्यक्रमले जति बोल्छ त्यति चाहिँ काम अहिलेसम्म भइदिइरहेको छैन।
हजुर, सम्मेलनहरूमा खर्च बढी हुन्छ, तर त्यो खर्च बरु निर्माण क्षेत्रमा भइदिएको भए अलिक बढी केही फाइदा हुन्थ्यो कि भन्ने हो।
भइदिएको भए हुन्थ्यो। जस्तै अब त्यो चाहिँ जसको त्यसको बेनिफिट चाहिँ जस्तो अब सम्मेलन भएको छ नि, त्यो सम्मेलन अनुसारको काम चाहिँ अब बाहिर फिल्डमा भइदियो भनेदेखि अझ राम्रो हुन्थ्यो भन्ने अब आशा हो हाम्रो।
हजुर, अब पछिल्लो समय यहाँहरू भुक्तानी नपाएर आन्दोलित पनि हुनुभएको थियो होइन? अहिले के छ अवस्था? भुक्तानी पाइसकेको अवस्था हो कि के छ? अझै पाउन बाँकी नै हो कि यहाँहरूको मागहरू के के छन् बताइदिनुहोस् न।
निर्माण क्षेत्रमा भुक्तानी पाउनको समस्या के छ भने पहिला हाम्रो म्याद थप थिएन, त्यसमा निर्माण क्षेत्रमा गरेका थुप्रै अरबौँ प्रोजेक्टहरू थिए, त्यसमा चाहिँ सरकारले म्याद थप गर्न बित्तिकै पैसा के अरे बजेट दिन्छ भन्ने कुरा थियो। त्यसमा अहिले म्याद थपले मात्रै समस्या समाधान भएन, किन म्याद थप चाहिँ पैसैको कारणले नभएको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ पहिला कुरा। अब म्याद थप त भयो, अहिले यत्रो निर्माण प्रोजेक्टहरू म्याद थप हुँदाखेरि म्याद थप भयो, म्याद थप हुँदा जाँदाखेरि बिलहरू सबै लेखामा पुग्दाखेरि लास्ट लेखा पुगिसकेपछि चाहिँ बजेट छैन भन्ने हामीले धेरै ठाउँमा थाहा भयो। अहिले चाहिँ अब त्यत्रो काम गरेर निर्माण व्यवसायले एउटा आफ्नो घर धरौटी जग्गा जमिन सबै राखेर काम गरेको हुन्छ। त्यो प्रोजेक्टले कि पहिल्यै पैसा छैन भने ठेक्का लगाइदिएको भए हामीलाई चाहिँ पहिले नै हामी काम गर्दैन थियौँ। ठेक्का लगाइसक्छ, बजेट बिनाको ठेक्का लगाउँछ, बत्तीको पोलहरू पानीको ढलहरू क्लियर गरेको हुँदैन, त्यसमा ठेक्का लगाइदिएको हुन्छ। त्यसमा त्यो पहिलो समस्या बजेट छैन भने ठेक्कै लाउनु हुँदैन थियो। ठेक्का लगाइसकेपछि त्यो साइट क्लियर हुँदैन, साइट क्लियर नभएको गराइसक्यो भने बजेट हुँदैन। अहिले हाम्रा मागहरू आन्दोलन गर्दाखेरि मागहरू त सबै त पुरा त भएनन्, पुरा हाम्रो मागहरू अझै नै यथाशीघ्र छन्, हाम्रो मागहरू अझै बाँकी नै छन्। त्यसमा सरकारले म्याद थप गर्यो, बजेटमा जुन हामीले आशा गरे हिसाबले हाम्रो भुक्तानी दिन सकेन। त्यस्तै कारणले गर्दा अहिले चाहिँ हाम्रो म्याद थप त भइसके, कति त म्याद थप फाइलहरू हाकिमहरूको टेबलमा गएर बसिरहेछ। अब त्यो किन गइरहेछ भन्दा हाकिमको टेबलमा गइसकेपछि त बजेट दिनु पर्यो सरकारले, अब बजेट छैन, ठेक्का लगाइयो। अब पहिला एउटा हाकिम हुन्छ, त्यो एउटा हाकिम सर्र भइसकेपछि इन्जिनियरहरू सर्र भइसकेपछि फेरि अर्को हाकिम आउनुहुन्छ, अर्को इन्जिनियर आउनुहुन्छ, उहाँहरूलाई हाम्रो पहिला कुरा थाहै थिएन, ठेक्का लगाएको बजेट छ कि छैन भन्ने कुरा हामीलाई थाहा नै थिएन भन्ने कुरा त्यस्तो नाना थरी बहाना पनि आइरहेछ अफिसबाट। म्याद थप हुन बित्तिकै फाइल जाँदाखेरि अब सबै ठाउँबाट माथिको लेखामा जाँदाखेरि पैसा छैन भन्ने आउँछ। अब हामी निर्माण व्यवसाय त यत्तिकै पीडित नै हो नि पहिल्यैदेखि, न सरकारले हेरेको छ न जनताले हेरेको छ। ठेकेदार भन्ने जुन शब्द छ, जुन हिसाबले हेरिएको छ नेपाल सरकार देश सबै कुराले, त्यसमा हामी अहिलेसम्म म्याद थप मात्रै भएन कि बजेट त दिनु पर्यो, भुक्तानी दिएको छैन।
म्याद थप मात्र गराएको छ तर भुक्तानी दिएको छैन।
भुक्तानी दियो होला 5-10% दियो होला। अहिले हाम्रो म्याद थप जुन भइसक्यो अझै त्यो पनि राम्रोसँग लिनै पाउनु भएको छैन धेरै निर्माण व्यवसायीहरूले। म्याद थप मात्रै समस्या समाधान होइन हाम्रो लागि।
हजुर, भनेपछि अहिलेसम्म यहाँहरूले राखेको माग मध्येमा सरकारले भुक्तानीका लागि म्याद थप गर्ने भनेर मात्रै भन्यो, भुक्तानी पूर्ण रूपमा पाइसकेको अवस्था पनि छैन।
म्याद थप गरेर हामी के अरे बजेट दिन्छौँ भन्ने जुन अर्थमन्त्रीबाट आइरहेको थियो, त्यो अनुसारले अर्थमन्त्रीले पनि जुन हिसाबले बोल्नु भएको थियो त्यो हिसाबले हामीले अहिलेसम्म बजेट पाएको छैनौँ। किनभने अब ठेक्का सबै म्याद थप भयो, म्याद थप हुँदाखेरि त सबले आफ्नो, अब पहिला त म्याद थप थिएन भनेर अट्काइराख्नु भएको थियो, अब म्याद थप हुँदाखेरि त सबैको बजेट माग्न त लेखामा गइपुग्छ, सबै हाकिमहरू साइन गर्नु पर्यो, बाध्यता त्यहाँ भयो। बिल त कतिको क्लेम हान्ने हुन्छ, कतिले के गर्ने, त्यस्तै कारणले हाम्रो निर्माण व्यवसायीहरूको भुक्तानी धेरै ठाउँ रोकिएको छ, अझै आएकै छैन, पाउनु भएकै छैन कति निर्माण व्यवसायीहरूले।
हजुर, अब म यहाँतर्फ आउन चाहन्छु। अब अहिले निर्माण क्षेत्रमा समग्र देखेका चुनौतीहरूमा यहाँहरूले अब कतिपय मागहरू पुरा भएका छैनन् भनेर भन्नुभयो। अब यो भुक्तानीको एउटा प्रमुख समस्या त छँदैछ होइन, अन्य समस्या अन्य चुनौतीहरू चाहिँ के के भोग्नु परेको छ यहाँहरूले होइन? अब माग पुरा, कतिपय माग पुरा भएका छैनन् भन्नुभयो होइन, कुन कुन मागहरू चाहिँ पुरा हुन जरुरी नै छ, के के पुरा गर्दै हुन्थ्यो जस्तो लाग्छ, के छ अपेक्षा?
हामीले त हाम्रो जरुरी मध्येको पनि विशेष मागहरू राखेका छौँ। जरुरी मध्येका नि जरुरी त अब धेरै नै छन् यो निर्माण व्यवसाय क्षेत्रमा, किनभने यो पहाड पर्वतमा गर्ने काम भएको कारणले जस्तो सोच्यो त्यस्तो हुँदैन।
हजुर,
एउटा नाङ्लोमा व्यापार राखेर एउटा सटर खोलेर राख्ने व्यापारीलाई त गाह्रो हुन्छ। हामी त एउटा पहाड पर्वतसँग जुधेर कार्य गर्ने व्यापारी हौँ। हामी भनेको त्यस्तो खालको व्यवसाय हो जो हामी प्रकृतिसँग लडेर हामीले कृत्रिम संरचना गर्नुपर्ने व्यवसाय हो। त्यसैले अब त्यो हाम्रो माग त छँदैछन् नि, अब समस्या त छँदैछन्, यो आफै जोखिममा पेसा हो। त्यसमध्येमा पनि अब हाम्रो अरू मागहरू त अब कुनै सुनेको छ र बल्ल बल्ल त्यत्रो दिन हामीले 16औं दिनसम्म लडाइँ गरेर 8-9 महिना पर्खेर बल्ल बल्ल एउटा म्याद थप भयो। म्याद थप बल्ल बल्ल तल्ल 8 महिनामा म्याद थपको एउटा राजपत्र आयो। त्यस पछाडि अहिले अब भुक्तानी लिनकै लागि यतिकै लडेन्त्र गर्नै पर्ने छ। हेर्दाखेरि अझै पनि लाग्छ त्यो दिन जति खुसी भयौँ, मैले हाम्रो साथीभाइहरूलाई भनेको थियौँ, हामीले व्यवसायीहरूलाई भने हामी आज के अरे म्याद थप हुँदाखेरि राजपत्रमा आउँदाखेरि त यति खुसी भयौँ, अब जति यति खुसी हुनुहुन्थ्यो हामीले भुक्तानी लिने बेलामा फेरि यति नै लडाइँ गरेर लिनुपर्ने होला सायद भनेर मैले लेखेको पनि थिएँ सानो कमेन्ट। अब त्यस्तै भइरहेछ अहिले, अब भुक्तानी लिनलाई उस्तै समस्या छ। अब अरू समस्या त अब जुन व्यवसायीले कर तिरेर लाइसेन्स बनाएर हरेक मेसिन औजार खडा गरेर बल्ल बल्ल एउटा लाइसेन्स लिएको हुन्छ, रिन्यू गरेको हुन्छ, कर तिरेको हुन्छ। अब त्यो केही गर्न नपर्ने दुई चारजना मान्छे बसेर काम गरेर हुने एउटा उपभोक्ता समिति गठन गरेर हामी व्यवसायीलाई उत्तिकै मार पारेको छ। जुन मेसिन औजार चलाएर गर्न नमिल्ने कामहरू उपभोक्ता समितिले गराइरहेछ। अब मूल्य समायोजन दिएको छैन, अब बल्ल बल्ल म्याद थप भयो, भुक्तानी दिएको छैन, भुक्तानी बल्ल बल्ल दिए पनि मूल्य समायोजन नगरिकन भुक्तानी दिन लागेको छ। अब त्यो त आफ्नो समस्या छँदैछ। बिमाको समस्या त्यस्तै छ। अहिले म्याद थप भयो, म्याद थप गराउनु भनेर गयो, बिमाको समस्या छ, ब्याङ्क ग्यारेन्टीको समस्या छ, अब राजस्वको त्यस्तै समस्या छ। अब के भन्नुहुन्छ, अब तपाईँको म्याद थप भयो, अब राजस्व तिर्न पर्ने, अस्ति अब चैत मसान्तसम्ममा राजस्व तिर्न पर्ने, अब त्यो अब हामीले त्यो राजस्व चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रो खप्टेर बसिरहेको हुन्छ। अब कर चुक्ताको समस्या त्यस्तै हुन्छ, कर समायोजन त्यतिकै अर्थविहीन तरिकाले लगाइदिइरहेछ। अब यो समस्या त हामीले यो 9 बुँदे मागहरू राखेका छौँ। त्यो 9 बुँदे मागमा विशेष 9 बुँदे माग राखेकोमा नि बल्ल बल्ल एउटा म्याद थप त भयो, भुक्तानी त आएकै छैन। अब म्याद थप भएपछि भुक्तानी आउँछ भन्ने पूर्ण आशामा बसेका मात्रै हौँ। समस्या त यसै समस्या त छँदैछ नि यो पेसामा।
यस्तै कारणले गर्दा त्यसो भए नेपालमा विकास निर्माणका कार्ययोजनाहरू सधैँ अलपत्र पर्ने स्थिति आइरहेको हो।
आइरहेको छ।
सोचे जस्तो नभएको कारण चाहिँ यही हो। बल्ल बल्ल आयोजनाको आह्वान हुन्छ, आयोजना एग्रिमेन्ट गर्नको लागि सम्झौता गर्नको तयारी हुन्छौँ, कर्मचारी भइदिँदैन। मैले अस्ति भर्खर एउटा ठेक्का सम्झौता गर्नको लागि, एउटा आयोजना सम्झौता गर्नको लागि एउटा हाकिम नभएर चाहिँ एक महिना कुर्नु पर्यो, एक महिना कुर्नु। अब मेरो कागजपत्र चाहिँ एक महिना अगाडि पुगेको छ, अब मलाई उहाँहरूले एग्रिमेन्ट पेपर दिँदाखेरि एक महिना अगाडिको दिनुहुन्छ, तर मलाई कार्य आदेश दिन चाहिँ एक महिना कुराएको छ। भनेपछि मैले अब त्यो कुन आधारमा काम गर्ने हेर्नुहोस् त। समस्या अब त्यो हाम्रो समस्या हो कि अब त्यो
काम गर्ने टाइम एक महिनाको, तर
होइन, कागजपत्र बुझाएँ एक महिना अगाडि, तर एग्रिमेन्टमा साइन भयो, सम्झौतामा साइन भयो एक महिना पछाडि।
हजुर
अब कार्य आदेश लिनलाई अर्को 7 दिन पर्खिनु पर्यो। अब मैले त्यो काम अगाडि बढाउने कि त्यो हाकिम कुरेर एक महिना बस्ने, हेर्नुहोस् त हाम्रो समस्या। अब हामीलाई 4 महिनाको म्याद दिएको छ, त्यो 4 महिनाको म्यादभित्र चाहिँ काम सकिएन भनेदेखि अब त्यो एक महिना गएको त हामीलाई काउन्ट हुँदैन नि, तर त्यो त सरकार पक्षबाट गल्ती भएको छ नि, तर त्यो गल्ती चाहिँ बेहोर्नु पर्ने हामीले हुन्छ। यस्तै यस्तै कारणले गर्दाखेरि हामी चाहिँ म्यादबाट गुज्रेर बसेको हुन्छौँ। त्यो गुज्रेको म्याद चाहिँ हामीलाई सबै हाम्रो टाउको माथि थुपारिएको हुन्छ। तर अब त्यो त्यसको अब त्यो केही गरी बाइचान्स म्याद थप गर्नु पर्यो, समयभित्र म्याद सिद्धिएन भने अब त्यसमा ब्याङ्क ग्यारेन्टीको म्याद थप गर्नु पर्यो, बिमाको म्याद थप गर्नु पर्यो, हरेक कुरा चाहिँ हरेक त्यसको जति पनि अब फागुन महिनाभित्रमा गर्नुपर्ने काम चाहिँ हामीले अब चैतको अन्तिममा गरेर सुरु गरेको काम त एक महिना त त्यत्तिकै ग्याप भयो नि। अब भोलि पर्सिको बाढी, पहिरो, झरी, बादल, अब त्यो काम गर्ने समय जस्तै 1 घन्टा अगाडि हुने काम अर्को 2 घन्टा बढी हुन्छ, एक दिन अगाडि हुने काम 3 दिन पछाडि हुन्छ। जस्तै अब बर्सात लागेपछि त हामीले जति सोचेको थियो, आजको अवस्थामा जति सोचेको थियो भोलि त्यो काम हुँदैन नि। तर त्यो सारा संसार चाहिँ हामी व्यवसायले थप्नुपर्ने हुन्छ, यस्तो हुन्छ।
हजुर, निर्माण व्यवसायीहरूले चाहिँ यो आयोजनाको कामहरू अलपत्र पारे भनेर सुन्ने गरेका हुन्छौँ हामीले, विशेष गरी के
त्यहाँ चाहिँ हरेक स्थानीयदेखि लिएर मान्छे
त्यसको अलपत्र पार्ने कुरा यस्तो छ, मैले अघि पनि भनिसकेँ, बजेटै नभएको टेन्डर लगाउने अनि साइड क्लियर नभएको टेन्डर लगाउने।
भन्नुहुन्छ? हजुर,
अब जनताहरूले देख्ने त यो कन्ट्र्याक्टरले ठेक्का लग्यो, अहिले त ठेकदारै भन्ने चिन्नुहुन्छ धेरैले, सबैले चिन्ने नै त्यही हो। ठेक्का चाहिँ लग्यो, काम गरेन, अल्पत्र पार्यो भन्ने जनताको नजरमा त हुने नै भयो। अब खास सम्बन्धित निकायले ठेक्का लाउने, ठेक्का सम्झौता गर्ने व्यवसाय र ठेक्का लाउने अफिसले चाहिँ त्यसलाई के भइरहेछ, कसरी किन ढिलो भइरहेछ भन्ने कुरा त दुईजनालाई मात्रै थाहा हुन्छ। कि त अफिसले त्यसको नोटिस निकालेर यो कारणले रोक्यो भनेर हामीलाई दिनु पर्यो, त्यो त नेपालमा व्यवस्था नै छैन।
अब पछि आउने त व्यवस्था यसरी आयो भने सरकार, यो चाहिँ सरकारले चाहिँ जिम्मा लिनुपर्छ भन्ने छ। यसमा चाहिँ मेरो के छ भन्दा अब टेन्डर लगाउने साइट क्लियर हुँदैन, बजेट हुँदैन, अनि निर्माण व्यवसाय काम चाहिँ कसरी गर्ने कि? काम गर्नलाई त कि त बजेट दिनु पर्यो कि साइट क्लियर हुनु पर्यो। निर्माण व्यवसायको कारण 10%ले काम रोकिएको छ भने 90% काम चाहिँ अफिसको कारणले रोकिया हुन्छ कि, त्यो साइट क्लियर हुँदैन, बजेट हुँदैन, अनि सबै दोषबाटै निर्माण व्यवसायीको टाउकोमा थुपार्ने हुन्छ। त्यसको लागि सरकारले जिम्मा लिएर यसमा चाहिँ सरकारले केही अलिकति नयाँ नियमहरू, जस्तै अहिले हाम्रो कन्ट्र्याक्ट गर्दाखेरि 5वटा जुन नियम छ यसलाई चाहिँ भइराख्नु पऱ्यो क्या, 5वटै भइराख्नु, हामी त्यसमा धेरै खुसी छौँ। अनि अब आउने कुरा, अब आउने नियमहरूमा पनि अब साइट क्लियर भएको, बजेट भएको टेन्डर लगाउनु पऱ्यो क्या।
हजुर
बजेटै नभएको सूर्य विनायक यो यहाँको यत्रो यो छ नि माथि सडक, यसमा अब त्यत्रो अरबौँ ठेक्का लगाएको छ, 30 करोड पनि पैसा छैन भन्ने आइरहेछ। अनि त्यत्रो सरकारले टेन्डर लगाउने अफिसले सरकारले अनि हेरेर लगाउनु पऱ्यो नि त। निर्माण व्यवसायले मात्रै दोष दिएर हुन्छ। अब त्यहाँ बाटो फाउन्डेसन खनेको हुन्छ, लाइन दिनलाई अफिसको गएको हुँदैन, अफिसले के भन्छ, हामी नआउन्जी काम नगर्नुहोस् है भन्छ। अनि निर्माण व्यवसायीको त्यत्रो लेबरहरू हुन्छ, मेसिन घोडाहरू हुन्छ, त्यत्रो सब लिएर रेडी पारेको हुन्छ कि एकछिन अफिसले रोकै भनेपछि हामीले दिनभरि रोक्नु पऱ्यो कि उहाँहरूको स्वीकृति लिनु पऱ्यो कि काम गर्न दियो भने कन्टिन्यू काम गर्न दिनु पऱ्यो कि रोक्यो भने यो कारणले रोक्यो भनेर सबैलाई थाहा हुनु पऱ्यो नि। अब खालि भन्ने त त्यही छ, सबले निर्माण के अरे ठेकेदारले काम लियो काम गरेन, समस्याहरू हाम्रो धेरै छ कि त्यसमा, त्यो चाहिँ सरकारले जिम्मा लिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हस्, यहाँहरू दुवैजनासँग म फेरि पनि कुराकानी गर्नेछु। दर्शकवृन्द, अहिलेलाई भने पालो भएको छ एउटा छोटो ब्रेकको।
सकसमा विकास निर्माण सिजन 2। सकसमा विकास निर्माण सिजन 2।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सकसमा विकास निर्माण सिजन 2 मा। र आज विशेष गरी हामीले विकास निर्माण क्षेत्रमा देखिएका समस्या लगायतका विषयमा कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घको केन्द्रीय सदस्य तथा महिला समन्वय समितिको सहसंयोजक गीता शाही। यसै गरी नेपाल निर्माण व्यवसायी महासङ्घ कार्य समिति सदस्य बिना अधिकारी रहनुभएको छ। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हस्, अब अहिले चालु आयोजनाहरू पनि लगभग ठप्प नै छन् होइन, नयाँ कामहरू पनि आइरहेको छैन।
हजुर,
अहिले सरकारी निकायसँग बजेट नभएर होला वा के हुन सक्छ, यहाँहरूलाई के लाग्छ? यहाँबाटै सुरु
नयाँ त आइरहेको छ, आएको छैन भन्न मिल्दैन, आइरहेको छ।
आएको छ।
स्थानीय तहमा सरकारले स्थानीय तहलाई जुन जिम्मा दिइरहेछ, प्रदेश सरकारले जुन खोल्नुपर्ने, जुन अघि भनिसक्नु दिदीले, स्थानीय तहमा एकदम त्यो स्थानीय तहमा जुन टेन्डरहरू लगाइरहेछ नि, त्यसले चाहिँ ठुल्ठुलो टेन्डर चाहिँ यहाँ केन्द्रबाटै लगाए पनि स्थानीय तहमा चाहिँ बजेट दिइरहेको छ, टेन्डरहरू लागिरहेको छ र टेन्डर लागिरहेको छ, पैसा बजेट भएर हो या नभएर हो टेन्डर चाहिँ लागिरहेको छ, सानोतिनो टेन्डरहरू खोलिरहेको छ। अब त्यसमा लिनेहरू अहिले म्याक्सिमम् घट्नु भएको छ, त्यसमा चाहिँ हाम्रो निर्माण व्यवसायहरूको पनि कमजोर छ, कमजोरी
हजुर, के कस्ता कमजोरीहरू छन् निर्माण व्यवसायीहरूको स्वयंको चाहिँ?
निर्माण व्यवसायहरूको पनि कमजोरी छन्। अब एकदम कम्पिटिसनमा हामी अब नघटेर हालौँ भन्दाखेरि त्यसरी हाम्रो निर्माण व्यवसायीहरू हामीले पनि सहकार्य गरेर जाँदा अब स्थानीय तहमा त हामी सबैसँग सहकार्य गरेर त्यसलाई कसरी अगाडि बढ्न सकिन्छ भनेर स्थानीय तह सङ्घ संस्थाहरूले त्यसलाई समन्वय गरेर जान सकिन्छ। अहिलेसम्म हाम्रो त्यस्तो चाहिँ समन्वय गरेर अगाडि बढ्ने त्यस्तो केही नै पनि भएको छैन। अब यसलाई पनि हामी महासङ्घबाट के पहल गर्न चाहन्छौँ भने अब स्थानीय तहलाई जसरी केन्द्रसम्म गइरहेको छ, केन्द्रभन्दा पनि स्थानीय तहमा बजेट प्रशस्तै छ, त्यसलाई चाहिँ मिलाएर कसरी अगाडि बढ्न सकिन्छ भने त्यसलाई सहकार्य गरेर जान सकिन्छ। हामी निर्माण व्यवसायहरू ठेक्का टेन्डर पऱ्यो, टेन्डर खुल्यो, कम्पिटिसन हुन्छ, त्यसमा 50, 60, 70%सम्म पनि घटेको रेकर्ड छ अहिले पनि। तर त्यसरी नघट्न म अनुरोध गर्न चाहन्छु। पहिलो कुरा त्यत्रो घटेर आफ्नो घर जग्गा अलिअलि भएको सकाएर काम गर्नुभन्दा बरु यत्तिकै बस्नु नै ठिक छ भन्ने लाग्छ है मलाई। उहाँहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु म। त्यसमा निर्माण व्यवसायहरूको पनि कमजोरी कमी कमजोरी छन्, छैन भन्न सकिँदैन।
हजुर, अब उहाँले निर्माण व्यवसायको पनि केही कमजोरी पक्षहरू छन् भनेर भन्नुभयो होइन। विशेष गरी स्थानीय तहमा चाहिँ बजेट पनि आएको छ भनेर भन्नुभएको छैन, तर काम गर्नलाई चाहिँ के कुराले चाहिँ रोकिरहेको हुन्छ त?
आएको छ हजुर।
स्थानीय स्तरमा स्थानीय जनता पनि कहिलेकाहीँ बाधक बन्ने हुन्छ वा कर्मचारी तन्त्र पनि बाधक बनिरहेको हुन्छ कि के हुन्छ, यहाँ बताइदिनुहोस् न।
प्रायः त अब त्यस्तो स्थानीय तहसँग समन्वयको बढी खाँचो हुन्छ।
हजुर
अब समन्वय भयो भने त्यहाँ जतिसुकै अप्ठ्यारा बाधाहरू पनि बाधा अर्को फुका हुन्छ। तर समन्वय भएन भनेदेखि स्थानीय तहमा चाहिँ केसम्म हुन्छ भनेदेखि त्यो स्थानीय तहको नियम र कानुन अनुसार चलिरहँदा पनि त्यहाँ रोयल्टी तिरेर पनि त्यहाँको खानीहरू चलाउन नपाउने, त्यहाँको चाहिँ अब एउटा सानो पर व्यक्तिले पनि आएर निर्माण सामग्रीहरू रोकिदिने, जस्तै त्यहाँ चाहिँ स्थानीय तह भनेको चाहिँ हामी सबैभन्दा ठुलो हो भनेर एकाधिकार चलाउने जस्तो कुराले गर्दाखेरि चाहिँ बढी अवरोध हुन्छ स्थानीय तहमा चाहिँ। प्राय अब स्थानीय तहमा चाहिँ आर्थिक भारले नै गर्दा चाहिँ त्यति धेरै बाधा अड्काउ हुँदैन। त्यहाँ चाहिँ अब स्थानीय तहमा चाहिँ प्राय अब यो आयोजनाहरू आह्वान गराउँदा पनि त्यहाँ चाहिँ पैसा भएको आयोजनाहरू नै हुन्छ। अब थोर बहुत त त्यहाँ पनि रोकिएर बसेको हुन्छ नै, तर पनि अब केन्द्रीय बजेटहरू जसरी त्यहाँ चाहिँ आर्थिक भार चाहिँ त्यति धेरै हुँदैन। अब मेन कुरा त त्यही त हो नि, अब मूल्य समायोजन छैन, जहाँ गए पनि काम गर्नको लागि त अप्रत्यक्ष मूल्य बढिरहेछ, अब तेलको भाउ बढिरहेछ, सिमेन्ट डन्डीको भाउ बढिरहेछ, एउटा न एउटा बहानाले भाउ बढिरहेछ। अब त्यो मूल्य समायोजन नभएपछि जुनसुकै ठाउँमा पनि काम गर्दाखेरि त यही तरिकाले अवरोध त भइहाल्छ नि। अहिले अब मेन अवरोध हुने भनेकै अब मेन कारणहरू भनेकै यिनै यिनै हुन्।
अब अहिलेसम्म भएका विकास निर्माणका कार्यहरूको सन्तोषजनक रूपमा देख्न सकिन्छ त?
अब
के छ स्थिति?
सोचे जस्तो छैन, त्यति सहजता छैन, जति हामीले सोचेको थियौँ त्यति सहजता छैन।
हजुर
किनभने एउटा न एउटा अब भर्खर भर्खरै अब 1.5 हप्ता जति भयो होला अथवा 20-22 दिन भयो होला, फेरि पनि तेलको भाउ बढिरहेछ। अब 3 महिना कटेपछि चाहिँ अब कुनै पनि आयोजनाको मूल्य समायोजन दिनुपर्छ भन्ने हाम्रो माग छ, त्यो कुनै पत्यारो कुनै सुनाइ नै भएको छैन। अब हामीले 6 महिना अगाडि चाहिँ आह्वानको के अरे आयोजनाको सम्झौता गऱ्यौँ, तर अब अहिले कार्यक्रम गर्दा गर्दै मूल्य बढ्यो। अब त्यसको त जिम्मेवारी हामी नै हुने हो, सरकार त हुने होइन। त्यो बढेको त हामीले आफैले तिर्नै पर्छ। अनि सकस त यसै पनि सकस भइगयो, निर्माण क्षेत्र त विकासको लागि त सकस नै छ क्या। निर्माणकर्मीहरूलाई यो सकसपूर्ण नै अब व्यवसाय गरी नै रहनुपर्ने छ। अब काम नगरौँ पनि खाली हात बस्न सकिँदैन, खाली हात बस्न त बरु सकिन्छ, तर हामी काम गरिरहेको बानी भएको मान्छेले चाहिँ काम नगरी बस्न नसक्ने दिमागै त्यस्तो भइसकेको हुन्छ। कम्तीमा काम छ, पैसा नभए त के भयो त, काममा बिजी त हुन सकिन्छ, कम्तीमा दिमागलाई बिजी गराउन त सकिन्छ। त्यसकै कारणले पनि घटाघटमा काम गरिरहेछन् व्यवसायीले।
हजुर। अब टालटुले पाराको कार्य आर्थिक वर्षको अन्त्यमा हुन्छ भनेर भनिन्छ होइन, यसपटकको स्थिति के छ बताइदिनुहोस्।
यसपटक पनि त्यस्तै हुनसक्छ सायद। अहिलेसम्म बजेट निकासा भएको छैन, अब टाइम नै छैन। अब वैशाख जेठ असार त आइसक्यो, अब अहिलेसम्म बजेट पेमेन्ट गर्नै भएको छ, गरेकै छैन कुनै आयोजनाको। अब दिइहाल्यो भने पनि अब त्यही टालटुले नै लास्टमा असारको लास्टतिर अब त्यही नै हुन्छ होला। किनभने अहिलेसम्म दिएको भए जुन हाम्रो म्याथ भएको थियो त्यहाँदेखि कन्टिन्यू हामीलाई जुन हिसाबले म्याथ हुँदै बजेट दिँदै गरेको भए चाहिँ अहिले थोरै कम हुन्थ्यो जस्तो लाग्थ्यो। अब यो अहिलेसम्म बजेट निकासा भएको छैन, दिन सकेको छैन भने अहिले पनि त्यही नै पारा हुन्छ होला सायद।
हजुर। अब ल्याउने सरकारको बजेटमा चाहिँ अब प्राथमिकता चाहिँ के हुनुपर्छ होइन, निर्माण क्षेत्रबाट सरकारले दिने सुझाव के छ? यहाँहरू दुवैजना एक एकजनाले हजुरबाटै सुरु गर्नु।
मुख्य कुरा त समयमा बजेट आइदियोस्। अहिले प्रत्येक अफिसहरूमा चाहिँ 30वटा 40वटा आयोजनाहरू फेरि थप गरेर आइरहेछ, तर आयोजनाहरू थप गरेर आएको छ, तर त्यसको बजेट आएकै छैन। अब त्यो बजेट आउँछ कि आउँदैन निश्चितै छैन। अफिसलाई पनि अब यतिखेर त भन्ने पनि कसरी, अब लगाउँ भने काम लगाउँ भने बजेट आउला नआउला थाहा छैन, काम नलगाउँ भनेदेखि भोलि पर्सि समय हुँदैन। अनि लास्टमा त कार्यक्रम गर्ने त उही असारकै लास्टमा हो। अनि लास्टमा पनि अब फेरि 20 गतेभन्दा उता चेक काटिँदैन, 20 गतेभन्दा यता नै चेक काट्नुपर्ने हुन्छ। अनि बाध्यता त यिनै छन्। अब सरकारलाई के भन्न चाहन्छौँ भने सकेसम्म बजेट चाहिँ चाँडै निकासा गराउनु पर्यो र काम छिटो लगाउनु पर्यो। हाम्रो मुख्य काम गर्ने समय भनेको माघ दोस्रो हप्तादेखि लिएर असार पहिलो हप्तासम्म मात्रै हो। त्यहाँभन्दा पछाडि पनि बर्सातले पेल्छ, त्यहाँभन्दा अगाडिको समय पनि अब दसैँभन्दा अगाडि त यतिकै समय गइ नै हाल्छ। पहिलो कुरा त बर्सात नै हुन्छ, दोस्रो कुरो हरेक कुराले गर्दाखेरि भर्खर काम सिद्धिएको हुन्छ। हाम्रो यो देशको नीति नै त्यस्तै छ। अब बिल सिल बुझाउने ओर्ने साउन महिना यत्तिकै भइहाल्छ, भदौमा टेन्डरै आह्वान गरेको हुँदैन। त्यहाँबाट कार्तिक लागेपछि पुससम्म त चिसोकै कठिनाइ हुन्छ। यदि पिचको काम गर्नु पर्यो भने त लिँदै लिँदैन, सिमेन्टको काम गरे पनि जोडिँदैन। हरेक कुराहरू चाहिँ यो मौसमी कारणले गर्दा पनि हामी व्यवसायीलाई चाहिँ मार परेको छ। तीमाथि पनि आयोजनाको आर्थिक भार चाहिँ कुन बेला त्यो बजेट पास हुने भन्ने नै टुङ्गो नभएको कारणले गर्दाखेरि पनि हामी चाहिँ मारमा परेका छौँ। अब सरकारले चाहिँ आर्थिक पक्षलाई चाहिँ राम्रोसँग हेरेर नियम बनाइदिएदेखि हामी अलि सहजीकरणमा जान सक्थ्यौँ कि भन्ने कुरा आशा छ।
हजुर, यहाँ केही भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही हो, सरकारले जुन हिसाबले बजेट निकासा गर्छ लास्टमा, त्यस्तो नगरेर टाइममै बजेट दिने, टाइममै काम सकाउने वातावरण मिलाइदिएर हामी निर्माण व्यवसायहरूले सहजता रूपमा अगाडि बढ्ने वातावरण मिलाइदिन सरकारलाई अनुरोध गर्न चाहन्छु। सबभन्दा पहिला म के भन्छु भन्दा जुन हाम्रो जुन असारे टालटुल न्युज मिडियादेखि सब जनतादेखि सबले देख्ने जुन कुरा छ नि, यस्तो नभइदियोस्। अब जुन लगानी सम्मेलन भएको छ, सम्मेलनबाट नयाँ कुराहरू आओस् र यस्तो टालटुले बजेट अभावको कारण टेन्डर पनि नलगाइयोस्, साइटहरू क्लियर होस्, त्यसलाई क्लियर भएर टेन्डरहरू लगाइयोस् र त्यसलाई सहजता रूपले हामी निर्माण व्यवसायले पनि काम गरेर अगाडि बढ्न पाऊँ र सरकारले पनि जनताले भने गरे अनुसारको अपेक्षा पाओस् सरकारले भन्न चाहन्छु।
हजुर, अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। विशेष गरी अब यहाँहरू दुवैजना महिला हुनुहुन्छ होइन, यहाँले विकास निर्माणको क्षेत्रमा काम गर्दै आउनुभएको छ। विशेष गरी यसरी काम गरिरहँदा यहाँहरूलाई देखा पर्ने चुनौतीहरू के कस्तो चुनौतीहरू भोग्नुपर्ने हुन्छ बताउनुहोस् न।
महिलालाई चुनौती त धेरै चुनौतीहरू हुन्छ, त्यसमा निर्माण क्षेत्रमा त झनै चुनौती छ, किनभने सबै क्षेत्रमा महिलाहरूलाई 33% दिएको छ।
हजुर,
33% महिलालाई उपस्थित गराउने, 33% महिलाहरूको हक अधिकार दिने भन्ने छ जुन हिसाबमा, त्यो हिसाबमा हाम्रो निर्माण व्यवसाय महासङ्घमा चाहिँ छैन कि, महासङ्घमा अथवा यो निर्माण क्षेत्रमै छैन कि। किन छैन भन्दा निर्माण भनेकै एकदम कठिनाइ, एकदम गाह्रो काम हो। त्यसमा हतनपत्त महिलाहरू आएर हामी काम गर्न सक्छौँ गर्छौँ भन्ने पहिला त छँदै थिएन, पहिला थोरै थोरै हुनुहुन्थ्यो। अहिले चाहिँ लगभग अब हाम्रो पालासम्म आउँदाखेरि, मेरै पाला भनौँ, दिदीहरू त पहिलेदेखि हुनुहुन्छ, मेरो पालामा आउँदाखेरि अहिले चाहिँ हुनुहुन्छ, टन्नै हुनुहुन्छ। र म महिलाहरूलाई चुनौती त धेरै कुराहरू छ। अब महिलाहरूलाई घर गृहिणी गर्न त चुनौती नै छ होइन, त्योभन्दा बाहिर आउन त झन् चुनौती छ, किन भन्दा हाम्रो समाजले गर्दाखेरि नै हामी पछि परेको पनि हो एउटा कुरा। अर्को अब निर्माण क्षेत्रमा अहिले निर्माण क्षेत्रमा राज्यले नै पछि पारेको व्यवसायमा अब महिलाहरूलाई अगाडि आउन अहिले चाहिँ गाह्रो थियो। अब चाहिँ हामी के अभियान गर्दैछौँ भने महिला सबै क्षेत्रमा महिलाले 33% पाउँछन् भने निर्माण क्षेत्रमा किन नपाउने, किन नसक्ने, गर्नु आउनु सकिन्छ भन्ने हिसाबले हामीले जुन अभियान चलाएको छौँ। अहिले महिला निर्माण व्यवसाय समन्वय समिति छ, त्यो हामी अस्ति चौथो राष्ट्रिय भेला पनि गऱ्यौँ चितवनमा। भेलामा हामीले 10 बुँदे माग घोषणा पत्र माग घोषणा गरेका छौँ। त्यसमा चाहिँ हाम्रो 10वटा माग छ, 10वटामा 3वटा चाहिँ महासङ्घलाई छ, 7वटा सरकारलाई छ। त्यो पत्रलाई सरकारले हामीले प्रधानमन्त्री कार्यालय पनि गएर बुझायौँ। प्रधानमन्त्री कार्यालय प्रधानमन्त्रीले पनि त्यो लिएर म सक्ने सहयोग गर्छु भन्नुभएको छ उहाँले। र यसै गरी अरू दुई भौतिक मन्त्रालय पनि दियौँ। अब त्यसमा चाहिँ अब हामी महिलाहरूले सबै क्षेत्रमा सक्ने, निर्माण क्षेत्रमा नसक्ने किन गर्नुपर्छ भन्ने हिसाबले अघि बढिरहेछौँ। त्यसमा चुनौती के छ भन्दा टेन्डर हाल्दाखेरि महिलाहरूको नाममा ग्यारेन्टी हुँदैन, घर जग्गा सबै अब पुरुषहरूले गरिरहेको बेला महिलाहरूलाई त धेरै गाह्रो हुन्छ नि त। अब साइडमा अब जति घरमा बालबच्चा हुने निर्माण दिदीबहिनीहरूलाई त फिल्डमा गएर काम गर्न त गाह्रो छ नि त, बच्चाहरू घरदेखि सबै कुरा फ्यामिली हेर्नुपर्ने हुन्छ। त्यस्तै कारणले अब निर्माण क्षेत्रमा पनि अरू क्षेत्रको जस्तै गरेर निर्माण क्षेत्रमा हामी अगाडि बढेर केही न गर्छौँ र लाग्छौँ भन्ने हिसाबले अगाडि बढ्नुहुनेछ भन्ने मेरो आशा छ। र यस्तै निर्माणलाई सहजता रूपले अरू सबै क्षेत्रमा जति सहजता रूप छ निर्माण क्षेत्रमा पनि त्यसरी हुनेछ भन्ने मेरो आशा छ।
हस्, यहाँ केही भन्न चाहनुहुन्छ?
अब त्यही त हो नि, समस्याहरू त अब तिनै तिनै हुन्। अब मेन कुरा त धन सम्पत्ति आफ्नो नाममा हुँदैन, जस्तो अचल सम्पत्तिहरू हाम्रो नाममा हुँदैन, ब्याङ्क ग्यारेन्टी नभइकन ठेक्का लगाउन सकिँदैन। मेन समस्या त त्यो नै हो। पहिलो कुरा त अब जति पनि अब घरको सम्पत्ति श्रीमानको नाममा हुन्छ, माइतीको सम्पत्ति दाइभाइको नाममा हुन्छ। अब छोरी मान्छेको नाममा हतपत सम्पत्ति आउँदैन। एउटा मनकारी श्रीमान छ भने श्रीमतीको नाममा गरिदिन्छन्, मनकारी दाजुभाइ छन् भने अब गरी खाऊ भनेर दिन्छन्। अब त्यो पनि 40 नकटेसम्म प्रायः जसो महिलाहरूले अब बाउको सम्पत्तिमा हकदाबी हत्तपत्त गर्दैनन्। बिहा गरेको छोरीहरूलाई त स्वतः त्यो खारेजी नै भइहाल्छ। अनि माइतीको सम्पत्ति पनि हुँदैन, घरको सम्पत्ति पनि हुँदैन। उसले पेसा गर्न त यसै पनि पहिलो कुरा त ब्याङ्क ग्यारेन्टीकैबाट पनि धेरै जोखिम हुन्छ। अब दोस्रो कुरा भनेको त फिल्डमा जाँदाखेरि पनि धेरै गाह्रो हुन्छ, किनभने छोरी मान्छे नै हो, छोरी मान्छेलाई हरेक कुराको समस्या हुन्छ, यो प्राकृतिक समस्या नै एउटा कुरा हुन्छ। दोस्रो कुरा त हाम्रो जस्तो देशमा तीमाथि छोरी मान्छे अगाडि बढ्न त झनै सकस नै हुन्छ नै, सुरक्षाको कुरा हुन्छ, हरेक कुराहरू। अब छोरी मान्छेलाई चाहिँ अगाडि बढ्ने बाधा व्यवधानहरू चाहिँ अब मूलधन हुँदैन। पहिलो कुरा त मूलधन नभइकन यो पेसा अगाडि बढाउनै सकिँदैन। पहिला पहिला भन्थे ठुलोले गर्ने पेसा भन्थे, के भनेको होला भन्थे, तर हुन त मैले त सानो स्तरबाट 8-9 हजारबाट सुरु गरेको पेसा हो यो। एउटा चाहिँ लेबरहरूको चाहिँ नाइके बनेर सुरु गरेको पेसा। अब त्यही आफूले कमाउँदै कमाउँदै जोड जम्मा गऱ्यौँ। अब त्यस्तै गरी सबैको हिक्मत त त्यसरी हुँदैन नि। जसरी अब यो भित्र बसेर टेबलमा बसेर काम गरिन्छ त्यस्तै गरी फिल्डमा पहाड र पर्वतमा खट्न अलिक गाह्रो नै हुन्छ। यो पेसामा उसै जोखिम छ। तीमाथि पनि आर्थिक भारले गर्दाखेरि, नैतिक भारले गर्दाखेरि, यो हाम्रो देशको भौगोलिक अवस्थाले गर्दाखेरि चाहिँ यो पेसामा अति नै गाह्रो छ। त्यसमा पनि अब हामीले चाहिँ सरकार पक्षलाई भनेका छौँ करमा छुट दिनु पर्यो। एउटा महिला व्यवसायी भए बापत नै एउटा सटरमा 2-4 लाख लगानी गरेर पसल गर्ने व्यवसायीले चाहिँ यहाँ ब्याजमा छुट पाइरहेछ। तर हामीले पहाड पर्वतसँग लडेर, ढुङ्गा मुढासँग लडेर गर्ने पेसामा चाहिँ हामीलाई अहिलेसम्म कुनै पनि त्यस्तो सहुलियत दिएको छैन। हामीले त्यो सहुलियत पाउनुपर्छ भन्ने कुरा हामी वकालत गर्दैछौँ। भर्खर नै हामी थाहा पायौँ। हिजोको दिदीहरूले त्यहाँसम्म बोल्न सक्ने गर्न त गर्नु भएको छ बिचरा दिदीहरूले, नगर्नु भएको छैन। पहिला महासङ्घमा सदस्यता थिएन महिलाहरूको, अहिले सदस्यता कोटा कायम गर्नुभएको छ। अझ त्यसमा पनि हामीले अब भाइटल पोस्ट नै चाहियो भनेर अझ हामी अगाडि बढिरहेछौँ, केही प्रस्तावहरू अगाडि राखिरहेछौँ, महासङ्घमा भनिरहेछौँ। अब त्यो समय आउला, समयले देला, त्यो छुट्टै ठाउँमा छ। अब दिदीहरूले पनि अब त्यो कुराहरू त उठाउनु भएको, तर सम्बन्धित ठाउँमा पुर्याउनु नसकेको। सायद कानुन लेख्ने ठाउँमा कुनै पनि व्यवसाय एउटा महिला भएको भएदेखि हाम्रो पनि सुरक्षित हुन्थ्यो होला। जसरी राजनीति क्षेत्रमा महिलाहरूले आफ्नो कानुन लेख्नको लागि अगाडि बढ्यो नि, त्यस्तै गरी हाम्रो पनि व्यवसायी महिलाहरू चाहिँ त्यो क्षेत्रमा पुगेको भए व्यवसायको मर्म बुझ्थ्यो नि त। यो फिल्ड क्षेत्रमा काम गर्दाखेरि कति गाह्रो हुन्छ, के के कुराको चाहिँ आवश्यकता छ, त्यो आवश्यकताहरूको त्यहाँनिर बुलन्द आवाज जान्थ्यो, अनि मात्रै हाम्रो समस्याको समाधान हुन्थ्यो। आज हाम्रो त्यहाँ निर्माण व्यवसाय महिलाहरू त कोही पनि हुनुहुन्न कानुन लेख्ने ठाउँमा त, त्यही भएर हाम्रो समस्या कसैले पनि बुझ्दैन। हामी भर्खर कम्तीमा अहिले फिल्डमै खटेर काम गर्ने भनेको चाहिँ नाममा भएको निर्माण व्यवसाय महिलाहरू त धेरै नै हुनुहुन्छ, कम्तीमा पनि 2500 जना जति हुनुहुन्छ होला। तर हामी फिल्डमै खटेर काम गर्ने भनेको 25 जनादेखि 200 जनाको बिचमा रेसियोमा छौँ होला। हामी देशव्यापी रूपमा हामीले यकिन गरिहाल्न सकेका छैनौँ, त्यति छौँ होला। तर हामीले त्यसमा पनि कुनै पनि सुविधा पाएनौँ। जस्तै कोरोनाको टाइममा अरूले सबैले जस्तै एउटा व्यवसाय गर्ने मान्छेहरूले चाहिँ रिन्यू फी तिर्नु परेन, तर हामीले मुन्टोले टेकेर रिन्यू फी तिर्नु पर्यो। हाम्रो रिन्यू फी अरूको भन्दा पनि बढी छ। हाम्रो एउटा नगरपालिकामा रिन्यू गर्दाखेरि 10,000देखि माथि लिएर 50,000सम्म रिन्यू गर्नुपर्छ हाम्रो लाइसेन्स रिन्यू गर्नु पर्दाखेरि। अनि हामीले चाहिँ त्यस्तो कुराहरूमा चाहिँ सरकारले सायद सहुलियत दिने हो भने भोलिको दिनहरूमा चाहिँ महिलाहरूले चाहिँ यो क्षेत्रमा आउनको लागि चाहिँ अग्रसर हुन्थे, किनभने मौका नपाएर नै महिलाहरू नआएको।
अलिक सहज हुने थियो।
अब त इन्जिनियर महिलाहरू पनि धेरै भइसक्नु भएको छ, किनभने इन्जिनियर भनेको त एउटा अनुभव, फिल्डबाट पनि कागजी क्षेत्रबाट पनि अनुभवी हुनुपर्ने हुनुहुन्छ नि त, त्यो भएर सहजता हुन्छ।
हजुर
हामी त अझ त्यो क्षेत्रमा छैनौँ, इन्जिनियरिङ क्षेत्रमा छैनौँ, त्यही भएर हामीलाई गाह्रो भइरहेछ। अब सरकार पक्षबाट पनि जस्तै 33% जुन अरू महिलाहरूलाई राजनीति क्षेत्रमा अनि कर्मचारी क्षेत्रमा अरू व्यवसायी क्षेत्रमा दिनुभएको छ, त्यस्तै गरी हामीलाई पनि सहुलियत दिने हो भने हामी पनि अगाडि बढ्न यो क्षेत्रमा सक्छौँ, किनभने यो पनि कमाइ गरेर खाने पेसै हो।
हजुर
हिजो 8-9 हजारबाट सुरु गरेको पेसाले आज 20-25 लाख खेलाउन मलाई पनि आपत्ति छैन, किनभने पेसा नहुने पेसा त होइन, दुःखदायक पेसा चाहिँ हो।
हस् हस्, यहाँहरू दुवैजनाको यस महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्त धन्यवाद बोल्ने समय दिनुभएकोमा।
हस्, धन्यवाद। सकसमा विकास निर्माण सेसन 2 मा आएर दुई शब्द बोल्न दिनुभएकोमा हस् धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम सकसमा विकास निर्माण सिजन 2 मा हामीले विशेष गरी विकास निर्माण क्षेत्रमा देखा पर्ने चुनौतीहरूको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रमको निर्धारित समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक।
Transforming Nepal through power.